म भनेकी सहरमा सुख सहेलमा हुर्केकी मान्छे हुँ। अब यसरी बेवारिसे भएर लामो समयसम्म दुःख काट्न सक्दिनँ। त्यसैले मेरो कुरालाई बुझ्ने कोसिस गर्नुहोस्।
साथीहरू, रिताले भनेको कुरा चाहिँ मलाई चित्त बुझेन है। किन भनेपछि अब बिहे गरेर आइसकेपछि होइन, उसले चाहिँ के गर्न खोजिरहेको छ भन्दाखेरिमा चाहिँ अनि म त सहरमा हुर्केको केटी हो, मलाई चाहिँ सुख सहेलमा बस्न मन लाग्छ, तपाईँको जस्तो यो गरिबीमा चाहिँ अब यस्तो घरमा चाहिँ म बस्न सक्दैन अनि भनेर चाहिँ ऊ होइन बाठिएर चाहिँ ऊ साइड लाग्न खोजिरहेको साथीहरू है। अब मिलेर अगाडि बढेपछि होइन राम्रो हुन्छ नि त दुवैजनालाई होइन, श्रीमान श्रीमती मिलेर अगाडि बढ्ने भने त धेरै पनि त गर्न सकिन्छ नि त होइन। पैसा भन्ने कुरा भोलि कमाउन सकिन्छ, तर सम्बन्ध भन्ने कुरा चाहिँ होइन भोलि कमाउन सकिँदैन है त। त्यही भएर साथीहरू होइन, त्यो रिता भन्ने केटी चाहिँ अलि बाठी रहेछ होइन। मधु त एकदम सही मान्छे रहेछ, तर अब के गर्नु समयले गर्दा होइन अब मधु र बसन्तीको चाहिँ बिहे हुन सकेन।
रिता, आज मलाई दुःख परेको बेलामा अनि समस्याका पहाडहरूले चारैतिरबाट थिचेको बेलामा तिमीले मलाई साथ दिनुको सट्टा यस्तो भन्छौ है।
कुनै दिन तपाईँ आफैले भन्नुभएको थियो, जब सम्बन्धमा एकले अर्कालाई बुझ्न सक्दैनन् भने त्यो सम्बन्ध टिकाएर राख्नुको कुनै अर्थ हुँदैन भनेर। तर हो रहेछ, एकअर्कालाई नबुझ्दाखेरिको सम्बन्ध धेरै लामो समयसम्म टिकाएर राख्नु भनेको आफ्नो जिन्दगी खरानी गराउनु जस्तै रहेछ। त्यसैले अब लामो समय यो सम्बन्ध टिकाउन सक्दिनँ। बस मेरो भन्नु यति हो।
रिता, प्लिज तिमीले यस्तो भनेर शत्रु हँसाउने कोसिस नगर त।
शत्रु हाँस्ने काम तपाईँले गरिसक्नुभयो अनि तपाईँको भाइले पनि गरिसके त। मेरो लागि शत्रु हँसाउने बाटो योभन्दा अरू के हुन सक्छ? त्यसैले मेरो यो अन्तिम निर्णय हो। अब मलाई तपाईँको जिन्दगीबाट छुटकारा पाउनु छ।
साथीहरू, रिताले चाहिँ भनिसक्यो कि होइन अनि मलाई चाहिँ तपाईँको जीवनदेखि चाहिँ होइन छुटकारा पाउनु छ भनेर चाहिँ भनेको छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ होइन? एकदम नराम्रो होइन। अनि कसैको जिन्दगी बर्बाद हुन्छ यस्तो गर्ने हो भने चाहिँ बसन्तीले आत्महत्या पनि गर्न सक्छ होइन। अब किनभने चाहिँ अब रितालाई चाहिँ धेरै उसले चाहिँ विश्वास गरेको थियो, धेरै माया गरेको थियो होइन। अब रिताले चाहिँ छोड्न प्रयास गरिरहेछ होइन, छोड्ने प्रयास गरिरहेछ। कसरी हुन्छ योसँग चाहिँ मैले डिभोर्स गरेर चाहिँ म योबाट चाहिँ टाढा हुन पाए हुन्थ्यो भनेर चाहिँ उसले सोचिरहेको साथीहरू। तर बसन्तीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ डिभोर्स दिएर होइन ऊ जानेलाई जानिदिनुपर्छ होइन। त्यो गर्दा चाहिँ एकदम राम्रो हुन्छ जस्तो लागिरहेछ है त।
यदि हामी छुटिहाल्यौँ भने तिम्रो माइतमा बुवा आमाको हालत के हुन्छ एकपटक सोच त। बिहेको दिन के भनेर बिदा गर्नुभएको थियो तिम्रो बुवा आमाले, थाहा छ तिमीलाई?
बुवा आमाले त अब छोरीले सुख पाउँछे, तर सुख पाउँदा पाउँदै मात्तिएर सम्बन्ध नबिगारेस् भन्नुभएको थियो। तर यहाँ त मलाई घर परिवार, आफन्त, वल्लो गाउँ पल्लो गाउँ सबै मिलेर मार्ने योजना बनाइँदैछ। यस्तो हुँदा हुँदै को बस्न सक्छ?
रिता, तिमीलाई कसले मार्ने योजना बनायो? अलि मुख सम्हालेर बोल के।
भयो, अब मसित धेरै कुरा नगर्नुस्, बरु मलाई छिटोभन्दा छिटो तपाईँको जिन्दगीबाट छुटकारा दिनुस्। बस मेरो भन्नु यति हो अब।
ठिकै छ, तिमीले यस्तो भन्छौ भने अनि मसित छुटेर तिमी खुसी हुन्छौ भने तिम्रो इच्छा पुरा गरिदिउँला नि त। तर हामी छुटेको कुरा कसैले थाहा नपाओस्। यदि हामी छुटेको कुरा तिम्रो माइतमा बुवा आमाले थाहा पाउनुभयो भने बिचरा उहाँहरूको बेहाल हुन्छ। पछि उहाँहरूले थाहा पाइसकेपछि त बिस्तारै बिस्तारै मन सम्हाल्नु होला नि। त्यसैले तिमीले मसित छुट्ने निदो गरेकै हौ भने हुन्छ, छुटौँ।
त्यसो हो भने अब 2-4 दिनभित्रै मसित अदालत जाने मेसो मिलाउनुस्।
साथीहरू, यो रिता भन्ने केटी चाहिँ होइन एकदमै अगाकी रहेछ यो बसन्तीदेखि चाहिँ होइन। बसन्तीले के चाहिँ दिन सकिरहेको छैन साथीहरू, त्यो त अब होइन अब हामीलाई थाहा छैन होइन। अब बसन्तीले माया दिन सकिरहेको छैन कि होइन, हरेक ती चाहनाहरू पुरा गरिदिन सकिरहेको छैन कि होइन। अब हुन्छ नि त, उसलाई त अब पैसा चाहिएको छ अनि अब राम्रो घर चाहिएको छ है। त्यही भएर अब त्यही हो, रिताले चाहिँ अब आफूले भनेको चिजको चाहिँ पाएको छैन त्यहाँ। त्यही भएर चाहिँ ऊ बसन्तीदेखि धेरै टाढा गएर ऊ चाहिँ अरू मान्छेसँग बिहे गरेर होइन आफ्नो भविष्य चाहिँ सुनिश्चित गर्न चाहन्छ उसले चाहिँ।
राम्रोसँग अगाडि बढाउन चाहन्छ साथीहरू है त। त्यही भएर चाहिँ उसले डिभोर्स दिने भइहाल्यो। अब चाहिँ बसन्तीले पनि अब हुन्छ भनिदिइहाल्यो, के गर्नु त होइन, आफ्नो मात्रै इच्छाले चाहेन हुँदैन पुरा है त।
ए, तपाईँ आइसक्नुभयो? फेरि कता जान लाग्नु भएको शिशिर दाइ?
म पल्लो बारीमा जान लागेको बहिनी।
इन्द्रे चौकीबाट छुट्यो त?
अँ बहिनी छुट्यो। निर्दोष मान्छेलाई हाम्रो भाउजूले त बेकारमा फसाएर पाप गर्नु भएको रहेछ।
त्यही त के दाइ, रिता भाउजूको बानीले गर्दा हाम्रो बसन्ते दाइले पनि साह्रै दुःख पाउने भयो। अनि के गर्नु भएको छ त बसन्ते दाइ र रिता भाउजूले घरमा?
के गर्नु नि, सायद झगडा गरेर त बसेका होलान्। बरु तिमी घर जाऊ बहिनी, बसन्ते दाई बेसरी रिसाएर बसेका छन्। रिसाको झोकमा भाउजूमाथि फेरि हात उठाउने हुन् कि।
अनि तपाईँले रिसाएर बसेको मान्छेलाई किन छोडेर आउनुभएको त?
मलाई त झ्याउ लागेर हिँडिदिएको बहिनी। पल्लो बारीमा राधा भाउजूहरू जानुभएको छ अरे, एकछिन त्यहीँ गएर आउँछु।
हस् दाइ।
साथीहरू, अलिकति बुझेको मान्छेमा चाहिँ है यो शिशिर र अनि शिशिरको बहिनी चाहिँ रहेछन्, दुई भाइना चाहिँ। अनि बसन्ते पनि छ, कवि पनि हो है। कहिले कसो चाहिँ अलि त उसको दिमागले काम गर्दैन कविको है, नत्र भने चाहिँ यिनी भाइपट्टि चाहिँ एकदम राम्रो छन् होइन। र शिशिरको चाहिँ दिमाग चाहिँ सही ठाउँमा छ सधैँभरि र भइराख्ने छ, किनभने चाहिँ उसले चाहिँ साथ दिइरहेको छ है। अनि त्यही हो। अनि अब बुझाउ मान्छे हो शिशिर चाहिँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ शिशिर चाहिँ होइन, त्यस्तै प्रतिक्रिया दिनु होला। अनि
हे भगवान, रिता भाउजू र बसन्ते दाइको त साँच्चै घरबार बिग्रने भयो। एकपटक घरबार बिग्रेपछि अर्को पटक घरबार बसाउन धेरै गाह्रो हुन्छ भन्छन्। यदि दाइ भाउजूको पनि घरबार बिग्रियो भने त बर्बाद हुन्छ। उता कलेज भर्ना हुन नपाएर मलाई आफ्नै तनाव छ। के गरौँ त? उफ।
हेलो,
सन्चै हुनुहुन्छ?
ठिक छु, अनि तिमी?
म पनि सन्चै छु। हेर्नुहोस् न, मेरो जर्मनको भिजा आइसकेको छ। मामाले अब 2-3 दिनपछि जाने भन्नुभएको छ।
साथीहरू, यस्तो बेलामा चाहिँ अब रुने कि हाँस्ने कि होइन। अब मधुसँग बिहे गर्ने भनेको थियो बसन्तेले, तर बसन्तेले चाहिँ अब हुन्छ नि त, मधु र बसन्तेको बिहे हुने कुराकानी थियो। अनि बसन्तेले नै अब धोका दिएको जस्तो भयो होइन। अनि उसले चाहिँ बिहे गरेन, रितालाई रोज्यो। रिताले चाहिँ अहिले धोका दिन खोजिरहेको छ होइन। उता चाहिँ अब मधुको चाहिँ भिसा आइसक्यो। अब यस्तो अवस्थामा चाहिँ साथीहरू के गर्दा राम्रो होला भन्दाखेरिमा चाहिँ बसन्तेले चाहिँ के गर्नु पर्यो भनेदेखिमा मधुलाई रोक्नु पर्यो साथीहरू होइन। रोकेर चाहिँ के भन्नु पर्यो भन्दाखेरिमा चाहिँ मधु मलाई छोडेर नजाऊ होइन, अब तिमीसँगै म बिहे गर्छु भनेर भन्नु पर्यो। छिटोभन्दा छिटो गएर चाहिँ मधुले चाहिँ सरी रितालाई चाहिँ बसन्तेले डिभोर्स दिनुपर्छ साथीहरू। सरी साथीहरू, यहाँ लाइट होइन बत्ती चाहिँ हाफ आएको छ, त्यही भएर चाहिँ यो लाइट अलि फोकस भएको छैन, किनभने चाहिँ मैले भिडियो चाहिँ साँझको टाइममा बनाउँछु, त्यही भएर है।
के गर्ने होला, म त लास्टै तनावमा छु। एकपटक भेटौँ न बरु हामी।
मधु, म अहिले भेट्ने अवस्थामा छैन, म निकै समस्यामा छु।
तपाईँको समस्या मलाई राम्रोसित थाहा छ बसन्ते, तर तपाईँले एकपटक मलाई जसरी भए पनि भेट्नै पर्छ।
मधु प्लिज तिमीले बुझ्ने कोसिस गर। तिमी जानुभन्दा पहिला मलाई एकपटक भेट्ने धेरै इच्छा थियो, तर के गर्नु, अहिले म साह्रै समस्यामा छु के।
त्यसो हो भने तपाईँले मलाई अलिकति पनि माया गर्नुहुन्न भन्ने थाहा भयो।
मधु, तिमीले कस्तो कुरा बुझ्दिनौ। ठिक छ नि त, त्यसो हो भने म आम्ला।
त्यसो हो भने भयो, जबरजस्ती आउनु पर्दैन।
Hello hello.
यो बसन्ती पनि कस्तो रहेछ साथीहरू है। अब मधुले कस्तो मायाले बोलाइरहेको छ, अब मायाले बोलाएको छ, अन्तिम पनि भेट हो होइन।
अब जर्मन जाने अवस्था चाहिँ अब आइयो भनौँ न होइन, उसले पनि पैसा कमाउनु पर्यो, जर्मन गएर राम्रो देशमा जाँदैछ ऊ है। अनि त्यति बेला चाहिँ उसले साथ दिने हो क्या बसन्तीले होइन, राम्रोसँग जाऊ अनि तिमी चाहिँ अगाडि बढ्नु, अब त्यही हो राम्रो पार्टनर खोजेर बिहे गर्नु अनि भनेर भन्ने हो क्या साथीहरू होइन। अब त्यही हो, अब बसन्तीसँग चाहिँ बिहे भएको चाहिँ हामी हेर्न चाहन्थ्यौँ मधुको चाहिँ होइन। अब के गर्नु साथीहरू होइन, त्यो रिताले चाहिँ डुबाउनुसम्म डुबाई बसन्तीलाई के गर्नु होइन।
हेलो, बोल न, तिमी किन रिसाकी के? छ्या, फोनै काटिछे। के गर्ने होला त?
बसन्ते, बसन्ते,
भन न,
माथि आउनुस् त।
के कुरा हो र? त्यहीँबाट भन्यो भने त हुन्छ नि।
आउनुस् न भनेपछि आउनुस् न।
ल ल, भन रिता, किन बोलाकी हौ र?
तपाई र म भोलि अदालत जाम।
के रे, यो तिमीले के भन्दैछौ?
मैले ठिक भन्दैछु, तपाई र म भोलि अदालत जाम अनि छोटपत्र गरौँ।
भगवान साक्षी राखेर जोडेको सम्बन्ध अदालतको कागजले छुटाउन सक्छ र? यसो गर्दा हामीलाई भगवानले गाली गर्दैनन्?
तपाई जस्तो घाँस र बाहिरी संसार नदेखेको मान्छेलाई गाली गर्लान्, तर मलाई गर्दैनन्।
बिचरा साथीहरू त्यो बसन्तीलाई चाहिँ होइन बाहिरी संसारमा देखेको मान्छे भनेर चाहिँ अब रिताले पनि भनिछ साथीहरू है। अब किन यसरी हेपेका होलान् बसन्तीलाई चाहिँ होइन, कुरा बुझ्न सकिएन। अब ठिकठाकै छ मान्छे चाहिँ होइन, बुझेको कुराकानी नै गर्छ। यो रिताले चाहिँ किन हेपेको होला साथीहरू होइन, नहेप्नु पर्ने थियो है। अनि त्यही हो साथीहरू है, अब उसले चाहिँ डिभोर्स दिन खोजिरहेको छ बसन्तीलाई चाहिँ, अब बसन्तीले दिनु पनि पर्छ होइन।
त्यसैले मेरो भन्नु यति हो, भोलि अदालत गएर छोटपत्र गरौँ।
हेर रिता, अझै पनि तिमीले राम्रोसित सोच, पछि गएर हामी पछुताउनुभन्दा अगाडि नै सोचेको राम्रो हुन्छ।
मैले 100 पटक सोचेर नै यस्तो निर्णय गरेकी हुँ। मलाई यस्तो ठाउँमा तपाईसँग जिन्दगी बिताउनु छैन भने सम्बन्ध टिकाएर राख्नुको कुनै अर्थ हुँदैन। बरु मलाई तपाईँको घरको एउटा सियो पनि चाहिँदैन, बस मलाई तपाईँबाट छुटकारा पाउनु छ।
ठिक छ रिता, तिमीले पनि अब यस्तो भन्छौ भने मैले के गरौँ त? तिम्रो खुसीको लागि भए पनि म कहिले कहाँ जान पर्ने हो, जाम्ला नि त।
भोलि बिहानै जाने। र अर्को कुरा, तपाईँको र मेरो छोटपत्र भएको तपाईँको घरको मान्छेले र मेरो माइतीले थाहा नपाओस्।
किन रिता यस्तो?
अब मसित यस्तो प्रश्न नगर्नुहोस्। मैले भनेको कुरा मनमा राखेर अनि भोलि घरमा केही बहाना बनाएर मसित अदालत जानुपर्छ तपाईँ।
हस्,
साथीहरू भोलि चाहिँ अब बसन्ती र अनि रिता चाहिँ अदालत जाँदैछन् साथीहरू। उनीहरूले चाहिँ छुटपत्र गर्ने चाहिँ उनीहरूले कुराकानी गरिसके। अब चाहिँ रिता चाहिँ अब बसन्तीसँग नबस्ने भयो साथीहरू है। अब बसन्तीबाट केही कमी कमजोरीहरू भयो कि के भयो है थाहा भएन मलाई चाहिँ। यसो शङ्कामा चाहिँ होइन, बसन्तीले चाहिँ मधुसँग टाइम टाइममा फोन गर्छ, अनि त्यो फोन गरेको चाहिँ अब रिताले थाहा पायो साथीहरू। त्यही भएर चाहिँ रितालाई मन नपरेको छ साथीहरू। त्यही भएर चाहिँ उसले यससँग अब बसेर काम छैन भनेर उसले डिभोर्स गर्न खोजिरहेको छ है त।
धन्यवाद छ तिमीलाई। आज मलाई समस्याका पहाडै पहाडहरूले चारैतिरबाट थिचेको बेलामा तिमीले पनि यस्तो निदो गर्यौ।
बसन्ते, तपाईले एकपटक भेटौँ न भन्दा पनि समस्यामा छु भन्नुभयो। अब म जर्मन गएपछि हाम्रो भेट हुन्छ या हुँदैन त्यो कुरा भगवानलाई मात्र थाहा छ। एकपटक तपाईलाई भेटेर बेसरी रोएर मन हलुङ्गो बनाउन थियो, तर तपाईले बुझ्दै बुझ्नु भएन। ठिकै छ।
के भयो मधु, किन यसरी दुखी भएर बसेकी?
यत्तिकै हो बुवा।
यसरी दुखी बनेर हुँदैन छोरी। मामाले फोन गरेर भोलि काठमाडौँ जाने भनेका छन्। यसरी तनाव बोकेर बस्नुभन्दा लुगाफाटो झोलामा हालेर तयार भएर बस।
2-4 दिनपछि काठमाडौँ जाँदा हुँदैन र बुवा? एकपटक मामालाई फोन गरेर त्यही भनिदिनुस् न।
आजको सहरिया बुहारी सिरियल तपाईँलाई कस्तो लाग्यो साथीहरू, त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँलाई यो भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। आजलाई हजुरबाट बिदा माग्छु। अहिले चाहिँ बाई।